पारिवारिक बेमेल त्यसमा चाहिँ मलाई रिस उठिरहेको थियो भनेको थियो। ऊ लागुऔषध प्रयोगकर्ता पनि हुन्। अहिले उसले भनेको चिज यति हो, तर यसभन्दा गहिराइमा परेका अभियुक्तको भनाइअनुसार मैले इगो साधेको थिएँ, झै झगडा थियो, बेमेल थियो, घर झगडा भएकोले मैले चाहिँ म मार्छु एक दिन भनेर मैले पहिले योजना बनाएको थिएँ। त्यस कारणले खुँडालाई मैले चाहिँ खुँडो चाहिँ धार लगाएर तयारी अवस्था राखेको थिएँ भन्ने उसको अहिलेको बयान छ। तर उसले भनेको कुरा यो हो अहिले प्रारम्भिक सोधपुछको क्रममा, तर अनुसन्धान गर्दै जाँदाखेरि तथ्यहरू अरू पनि पछि निस्किन सक्छ।
खुँडा आफ्नै।
पैसा दिन्छु भनेर प्रलोभन गरेर ल्याएको अहिलेसम्म खुल्ला आएको छ। मलाई सहयोग गर, मेरो एउटा काम छ भनेर उसलाई चाहिँ सहयोगीको रूपमा प्रयोग गरेको भेटिएको छ, स्कुटर चलाउने सहयोगीको रूपमा।
सहयोगी मात्रै हो।
तर्फ जब उहाँ पसल बन्द गरेर बाहिर निस्किनुहुन्छ, यो पहेँलो स्कुटरमा उहाँहरूले यसरी फलो गर्न सुरु गरेको देखिन्छ। र यो खुँडा प्रहार गर्नै लागेको अवस्थाको यो बोरामा छोपेर ल्याइएको र त्यसलाई चाहिँ खुँडा निकाल्ने अवस्थाको पिक्चर हो यो। यो चाहिँ यही ठाउँमै खुँडा प्रहार भएको हो। र सो दिन घटना घट्ने दिन चाहिँ 1900 बजेर रातको साँझको 7 बजे भनौँ, 1900 बजेर 6 मिनट जाँदाखेरि पसल बन्द गरेर पैदलै त्यो सिर्जना चोकतर्फ आउँदै गरेको अवस्थामा निज दुईजना अभियुक्तहरूले दिउँसोदेखि नै रेक्की गरेर पिछा गर्दै गरेर त्यो चाहिँ अलिकति सटरहरू बन्द भएको र अलिकति लाइट कम भएको ठाउँ रोजेर त्यो पछाडिबाट खुँडा प्रहार भएको देखिन्छ। र अघि देखाइएको पहेँलो स्कुटर प्रयोग भएको थियो, एकजनाले स्कुटर चलाउने र अघि भनेको दुईजना अभियुक्तमध्ये सुशील केसी, शिशिर केसीले चाहिँ खुँडा प्रहार गरेको देखिन्छ। यहाँ हामीले अगाडि चाहिँ लेखेर राखी पनि दिएका छौँ। यसमा हाम्रो प्रमाण लोप नहोस् भन्ने हिसाबले हामीले प्याकेजिङ गरेर विधि विज्ञान प्रयोग भएको मोटरसाइकल स्कुटर, सरी स्कुटर, पहेँलो कलरको स्कुटर, त्यो चाहिँ हामीले जिल्ला कास्की पोखरा महानगरपालिका 7 मुस्ताङ चोक नजिकबाट परेको अभियुक्त, नाम कुशल परियार, वर्ष 32, ठेगाना जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 रातो पहिरा बस्ने र पक्राउ यिनलाई आजै गरिएको छ। त्यसै गरी पृष्ठभूमि उसको पनि हेर्दाखेरि लागु औषध सम्बन्धी कसुरमा दुईचोटि मुद्दा चलिसकेको व्यक्ति देखिन्छन्। र अहिलेसम्म हामीले हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 6 डेरा गरी बस्ने र पक्राउ मिति चाहिँ 2082 साल 12 महिना 27 गते हिजो मुख्य अभियुक्त पक्राउ गरेका छौँ। मुख्य भनेको चाहिँ जसले धारीले हतियार खुँडा प्रहार गरेको देखिन्छ। खुँडा प्रहार गर्ने चाहिँ सन्तोष भनिने धारीले हतियार प्रहार गरी घाइते भई उद्धार गरी चाहिँ हस्पिटल लगेकोमा त्यहाँ मृत्यु घोषणा भएको थियो। र त्यसै घटनाका सम्बन्धमा केही अनुसन्धान प्रगति र घटनाको बारेमा संक्षिप्त जानकारी गराउनको लागि यहाँहरूलाई हामीले अनुरोध गरेका थियौँ। अब घटनाको विवरण भन्नुपर्दाखेरि मिति 2082 साल 12 महिना 25 गते अन्दाजी 7:15 बजे भनेका छौँ। बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 सभागृह चोक नजिक शिवालय चोक स्थित पोखरा बागलुङ सडक खण्डमा एकजना महिलालाई अपरिचित व्यक्तिले धारीले हतियार प्रहार गरी घाइते बनाएको र फरार भएको भन्ने प्रहरीकामा सूचना आएको थियो। र तत्कालै वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी नायब उपरीक्षक नवराज भट्टराई, त्यसै गरी जिल्ला प्रहरी कार्यालयबाट म स्वयं र मेरो सम्पूर्ण अनुसन्धानको टिमहरू, सोको टिमहरू घटनास्थलमा खटिएको थियौँ। र त्यसै सिलसिलामा हामीले संयुक्त अनुसन्धानहरू टोली गठन गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ। यसै सिलसिलामा हालसम्म हेर्दाखेरि घटनाको अनुसन्धान तथा प्रतिवादीहरूको खोजतलासको लागि तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय, नेपाल प्रहरी प्रदेश कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, हामी संयुक्तको सबैको संयुक्त प्रयास थियो। र यसमा अनुसन्धानको लागि हामीले विभिन्न म्यानुअल्ली, टेक्निकल्ली विश्लेषण गरेर सूक्ष्म रूपले सूचनाहरू सङ्कलन गरेर अनुसन्धान अगाडि बढाइएको थियो। र पारिवारिक पृष्ठभूमि हेर्दाखेरि जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 0 किमी स्थित मासु पसल तथा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका खसी किन्ने किस्ने भनेर नामले परिचित कृष्ण छेत्रीको पहिलो श्रीमतीको निधन पश्चात निज सिर्जना पौडेल केसी र कृष्ण छेत्री बीच 9 वर्ष अगाडि भएको विवाह भएको देखिन्छ। जेठी श्रीमतीतर्फ एक छोरा र दुई छोरीहरू रहेका छन् र एक छोरा पनि लागु औषध मुद्दामा पूर्वपक्षलाई कारागारमा थुनामा रहेका छन्। र अहिले 4 वर्षकी, करिब 4 वर्षकी सानी छोरी छिन् अहिले मृतकको तर्फबाट। यो चाहिँ हाम्रो मृतक महिला।